विनिशाले माइला दाइलाई थर्काएर यदि मैले भनेको तिमीले मानेनौ भने मैले त गाउँभरिकालाई बोलाउँछु, भाउजूलाई बोलाउँछु र माइलाले मलाई जबरजस्ती गर्यो भनेर भनिदिन्छु, म त तिम्रो मायामा पागल भइसकेको छु, मैले त जे गर्दा पनि हुन्छ भनेर थर्काएकी। हेर्नुहोस् त, बिचरा माइला दाइ चाहिँ अब आफ्नो बिजेत हुने भयो भनेर केही पनि नभन न केही पनि नभन भनेका छन्। त्यही मौकाको फाइदा उठाएर विनिशाले माइला दाइलाई अँगालो हाल्छिन्। उनलाई पनि जबरजस्ती अँगालो मार्न लगाउँदाखेरि मायाले देखेर माइला दाइलाई एकदमै गाली गरेकी छन्, लाज शरम नभएको मान्छे भनेर माइला दाइलाई चरित्रहीन पनि भनेकी छन्। अझ झन् तेरो र मेरो सम्बन्ध सकियो, तँ मेरो दाइ होइनस्, मैले तँलाई विश्वास गर्नु नै मेरो ठुलो गल्ती भयो भनेर खुरुक्क मेरो घरबाट गइहाल भनेर माइला दाइलाई घरबाट निकालिदिन्। बिचरा माइला दाइ रुँदै रुँदै त्यो घर छोडेर गए। आखिरी माइला दाइको गल्ती त केही पनि थिएन नि त, यसमा त गल्ती सबै विनिशाको थियो। विनिशाले गरेका कुराहरू सहेर बस्नु नै माइला दाइको गल्ती हो भन्ने को को हुनुहुन्छ त? अनि फेरि यो साँच्चै नै होला कि माइला दाइले सपना देखेका होलान् त? माइला दाइलाई चाहिँ त्यसरी मायाले घरबाट निकाल्नु हुँदैन, यो माइला दाइले देखेको सपना हुनुपर्छ। अनि माइला दाइले चाहिँ विनिशाले आफूमाथि गरेका कुराहरू सबै खुलस्त रूपमा भनिदिनुपर्छ, विनिशालाई पनि राम्रै तरिकाले सबक सिकाउनुपर्छ भन्ने को को हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् त।